सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा केपी शर्मा ओली नजाने। एकीकृत समाजवादी दल दर्ता विरुद्ध केपी शर्मा ओलीले दायर गरेको मुद्दा आज सुनवाई हुँदै। एमसीसी विरुद्ध आज काठमाडौँमा भीषण प्रदर्शन गर्ने विप्लवको घोषणा। आकांक्षी धेरै भएकाले गठबन्धन आबद्ध दलले दिन सकेनन् मन्त्री बन्नेको लिस्ट, तनावमा प्रधानमन्त्री देउबा। एमालेमा 10 बुँदे कार्यान्वयनमा केपी शर्मा ओलीको आनाकानी, तेस्रो धारका नेताहरू भड्किँदै। आफू निकट नेताहरूसँग भीम रावलको ब्रिफिङ, 10 बुँदे कार्यान्वयन नभए पार्टीमा हामी पनि नरहन सक्ने अवस्था आउँछ। सभामुख अग्निप्रसाद सापकोटाको आह्वानमा सर्वदलीय बैठक बस्दै संसदको गतिरोध अन्त्यबारे छलफल हुने। सत्तामा पुगेपछि अहंकारको घोडा चढ्ने केपी शर्मा ओलीलाई तह लगाएरै छोड्छौँ, माधव कुमार नेपाल। बागमती प्रदेशमा एकीकृत समाजवादी पार्टीद्वारा समर्थन फिर्ता, अष्टलक्ष्मी शाक्य अल्पमतमा अब स्वतः पद गुम्दै। गठबन्धनमा सहमति नजुट्दा तनावमा शेरबहादुर देउबा, सरकार नै ढल्ने संकेत। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तनावमा, एमाले छोड्दै प्रभु शाह, भीम रावल लगायतका यी नेताले दिए ठुलै झड्का। र एमसीसी विरुद्ध आज काठमाडौँमा भीषण प्रदर्शन हुँदै सरकार समेत हल्लियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेपालमा एमसीसी मिसन असफल भए तापनि भ्रष्ट राजनीतिक दलहरूले यसलाई पास गराएरै छाड्ने बताइसकेका छन्। यसैबीच एमसीसी मिसन असफल भएको भए तापनि नेपालमा भ्रष्ट राजनीतिक दलहरूले एमसीसीलाई पास गर्न खोजेको भन्दै एमसीसी विरुद्ध आज काठमाडौँमा भीषण प्रदर्शन गर्ने विप्लव नेकपा माओवादीले चेतावनी दिएको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। एमसीसी नेपालबाट निष्क्रिय भएको हो या अझै पनि आन्दोलनका कार्यक्रम गर्नुपर्छ भने नो एमसीसी यस भनेर अवश्य पनि तपाईहरूले आन्दोलन गर्नुपर्छ भनेर प्रतिक्रिया दिनुहोला। होइन भने पर्दैन भनेर अवश्य पनि यो भिडियोलाई लाइक गर्दै कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैबीच राष्ट्रियतामाथि हमला भइरहेको निष्कर्ष निकालेको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले आज सोमबार राजधानीमा भीषण प्रदर्शन गर्ने चेतावनी दिइसकेको छ। प्रदर्शन सहित अपराह्न 12 बजे टुडीखेल स्थित खुला मञ्चमा खबरदारी सभाको आयोजना हुने उक्त पार्टीका नेताहरूले जानकारी दिएका छन्। गत शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विप्लव समूहका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले एमसीसी 3-4 वर्ष अघि सम्पन्न गर्ने उद्देश्यले अमेरिकी शासक वर्गले चलाएको कार्यक्रम भन्दै सरकारले एमसीसी जस्तो राष्ट्रघाती प्रोजेक्टलाई संसदबाट पास गर्ने चलखेल गरिरहेको आरोप लगाएका थिए। यदि यो एमसीसी पास भएको खण्डमा नेपालमा आगो लगाइदिने समेत उनले चेतावनी दिएका थिए। एमसीसी उपाध्यक्ष फातिमा सुमार नेपालको 4 दिने भ्रमण सकेर हिजो आइतबार अमेरिका फर्किसकेकी छन्। उनको नेपाल भ्रमणको क्रममा पनि काठमाडौँ सहितका सहरहरूमा भीषण प्रदर्शन भइसकेको थियो। दर्शकबिन, अन्तत एमसीसी मिसन नेपालमा असफल भएको छ भने नेपालमा राजनीतिक परिस्थिति जटिल बनेपछि विवादास्पद मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता एमसीसीको अन्तिम निर्णय अधिकार अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनले एमसीसीमै ठोकिन पुगेको छ। अर्थात् एमसीसीले यसलाई रद्द गर्ने या नगर्ने भन्ने निर्णय उसैले नै लिने भएको छ। दर्शकबिन, नेपालमा चर्को विरोधपछि एमसीसीका मानिसहरू फर्केर गएका हुन्। दर्शकबिन, यसैबीच सर्वोच्च अदालतले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी दर्ता विरुद्धको मुद्दामा अन्तरिम आदेशबारे छलफलका लागि सुनाइ तोकेको छ। सर्वोच्च अदालतले सोमबार न्यायाधीश दीपकुमार कार्की र मीरा खड्काको संयुक्त इजलासमा सुनवाई तोकेको हो। दल दर्ता विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वारेसन मार्फत भदौ 17मा 3वटा रिट दर्ता गरेका थिए। रिटमा एमाले कारवाही गरेका र कारवाही सिफारिस गरेका 14 जना सांसद पदमुक्त भइसकेको र त्यसलाई आयोगले मान्यता दिएर नयाँ पार्टीको मान्यता दिनु असंवैधानिक भएको जिकिर गरेको छ। रिटमा सभामुख अग्निप्रसाद सापकोटा, निर्वाचन आयोग नेपाल सहित 14 जना सांसद, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई विपक्षी बनाइएको छ। रिटमा एमाले 14 जना सांसदलाई पदमुक्त गर्न अन्तरिम आदेश माग गरेको छ भने रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबराको एकल इजलासले 22 भदौमा अन्तरिम आदेशको छलफलका लागि दुवै पक्षलाई आदेश दिएको थियो। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले आज सर्वदलीय बैठक बोलाएका छन्। दिउँसो 2:30 बजेका लागि बोलाइएको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली नजाने भएका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले बैठकका लागि पठाएको चिठी आइतबार नै बालकोट पुगिसकेको छ। ओलीले बैठकमा आफू नजाने बताइसकेको स्रोतले बताएको छ। ओलीको सचिवालयका सदस्य रामशरण बजागाईले भने बैठकमा पार्टीको तर्फबाट प्रतिनिधित्व हुने बताएका छन्। एमाले लगातार प्रतिनिधि सभाको बैठकमा अवरोध गरेपछि सभामुख सापकोटाले सर्वदलीय बैठक डाकेका हुन्। बैठकमा संसदमा प्रतिनिधित्व गरेका दललाई बोलाइएको छ। यता एमाले मुख्य सचेतक विशाल भट्टराईले बैठकमा जाने नजाने टुङ्गो भई नसकेको बताएका छन्। सीमादरबारमा त्यसबारे छलफल हुन लागेको समेत उनले जानकारी दिएका छन्। अन्ततः सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा केपी शर्मा ओली नजाने घोषणा गरेका छन्। दर्शकबिन, अन्ततः फेरि पनि नेकपा एमालेमा विद्रोह सुरु हुने निश्चित प्राय भएको छ। यसैबीच आफू निकट नेतासँग भीम रावलले भन्दै 10 बुँदे कार्यान्वयन नभए पार्टीमा हामी पनि नरहने अवस्था आउन सक्छ भन्दै ब्रिफिङ गरेका छन्। दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष भीम रावलले आफू निकट नेताहरूलाई 10 बुँदे सहमति कार्यान्वयनमा जोड दिन आग्रह गरेका छन्। आइतबार बालकोटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेशको इन्चार्ज लेखराज भट्ट भएको बताएपछि भीम रावलले 10 बुँदे सहमति कार्यान्वयनमा समस्या देखिएको बताएका छन्। आइतबार केपी शर्मा ओली निवास बालकोटबाट फर्किएपछि भीम रावल एमाले दलको बैठकमा समेत गएका थिएनन्। प्रतिनिधि सभा बैठकपछि सिंहदरबारमा आफू निकटका नेताहरूसँग 10 बुँदे सहमति कार्यान्वयनमा चुनौती भएको बताएका थिए भने सिंहदरबारमा प्रतिनिधि सभा सांसद सदस्य झपर रावल र एमालेका केन्द्रीय सदस्य भानुभक्त जोशीसँग रावलले 10 बुँदे सहमति कार्यान्वयन आवश्यक रहेको र उक्त सहमति कार्यान्वयन नभए समस्या हुने बताएका थिए। जोशी एमालेमा विवाद हुँदा रावलले गठन गरेको समानान्तर कमिटिको सुदूरपश्चिम अध्यक्ष थिए। सिंहदरबार भित्रै भएको छलफलमा रावलले आइतबार बिहान ओली निवासमा भएको छलफलबारे जानकारी गराएका थिए। उनले अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिममा भट्टराई इन्चार्ज बनाउन चाहेको भन्दै 10 बुँदे कार्यान्वयन नभए एमाले भित्रै रहेकाहरू पनि नरहने आशय व्यक्त समेत गरेका छन्। रावलले भने लाखौं लाख कार्यकर्ताको रगत र पसिनाबाट बनाएको पार्टी हो, अन्तिमसम्म अझै प्रयत्न गर्नुपर्छ। जेठ 2 मा लैजान र 10 बुँदे कार्यान्वयन गर्न नेतृत्व इमान्दार भएर लाग्नुपर्छ भीम रावलले भनेको कुरा उद्धृत गर्दै झप्पर रावलले भनेका थिए। दर्शकबिन, यसैबीच केपी शर्मा ओलीले भट्ट नै सुदूरपश्चिम इन्चार्ज भनेपछि भीम रावल तनावमा परेका छन् भने आफू निकट सांसद र नेताहरूबीच भेला बोलाएको अवस्था रहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्ट नै भएको भनेपछि पार्टी उपाध्यक्ष भीम रावल तनावमा परेका छन्। यसबारे छलफल गर्न उनले आफू निकट सांसद र नेताहरूलाई सीमादरबार बोलाइसकेर कुनै योजना बनाउने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाएका छन्। एमालेका सांसदहरूले काटाकाट र मारामारको स्थिति सिर्जना गरेपछि अग्निप्रसाद सापकोटाले बैठक बोलाएका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठक आज बस्दैछ। संसदमा जारी गतिरोध अन्त्यका लागि सभामुखले सर्वदलीय बैठक बोलाएका हुन्। संसदको गतिरोध अन्त्यका लागि सभामुखले सर्वदलीय बैठक आह्वान गरिनु भएको छ। सभामुखका प्रेस सल्लाहकार श्रीधर नेउपानेले भने सोमबार दिउँसो 2:30 बजे लहस हलमा बैठक राख्नु भएको उनले बताएका छन्। संसदमा एमाले निरन्तर अवरोध गर्दै आएको छ। उक्त अवरोध हटाउने पहल स्वरूप सापकोटाले सर्वदलीय बैठक बोलाउनु भएको हो। यसअघि सभामुख सापकोटाले आइतबार कानुन मन्त्री राखेर नेकपा एमालेका सांसदसँग पनि वार्ता गरेका थिए। सभामुखले वार्ता गरेर बैठक राखे पनि वार्तापछिको बैठक एमाले अवरोध गरेको थियो। सभामुख सापकोटाले मंगलबार सम्मका लागि बैठक स्थगित गरेका छन् भने एमाले यही भदौ 23 गतेदेखि संसद बैठक अवरोध गर्दै आएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्रीपरिषद विस्तारमा एकपछि अर्को गर्दै सकस पर्दै गएको छ। 29 असारमा सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री पदमा नियुक्त भएका शेरबहादुर देउवाले 2 महिना बितिसक्दा पनि सरकारलाई पूर्णता दिन सकेका छैनन्। देउवा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा र माधव कुमार नेपालको तत्कालीन एमालेको समूह र राष्ट्रिय जनमोर्चाको सहयोगमा प्रधानमन्त्री बनेका थिए। 5 दलीय गठबन्धनबाट प्रधानमन्त्री बनेका देउवाले 2 महिनासम्म पनि 5 जनामै मन्त्रीमैका भरमा सरकारलाई अगाडि बढाइरहेका छन्। त्यसमा पनि एकजना भने राज्य मन्त्री छन्। प्रधानमन्त्री सहित गर्दा सरकारमा 6 जना सदस्य मात्र रहेका छन्। मन्त्री परिषदले पूर्णता नपाउँदा सरकारको आलोचना दिनदिनै बढ्दैछ भने प्रधानमन्त्री देउवाले सरकारको आलोचना बढेको भन्दै गठबन्धन आबद्ध दलका मन्त्रीका लागि नाम पठाउन पटक पटक शीर्ष नेताहरूले आग्रह समेत गर्दै आएका छन्। उनले गत बिहिबार भने निरन्तर जसो गठबन्धन बैठकमा मन्त्रीको लिस्ट दिन नेताहरूलाई आग्रह समेत गरिसकेका छन् भने यति बेला दर्शकबिन गठबन्धनमा सहमति नजुड्दा सरकार र शेरबहादुर देउवा यति बेला तनावमा परिरहेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य नेतृत्वको सरकार अल्पमतमा परेको छ। नेकपा एमाले विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीले समर्थन फिर्ता लिएसँगै एमाले उपाध्यक्ष समेत रहेकी अष्टलक्ष्मी शाक्य नेतृत्वको सरकार औपचारिक रूपमा अल्पमतमा परेको हो। नेकपा एकीकृत समाजवादी पार्टीले आइतबार प्रदेश सभा सचिवलाई पत्रचार गर्दै शाक्य नेतृत्वको सरकारलाई समर्थन नरहेको जानकारी गरेको छ। प्रदेशसभा सचिवालयमा आइतबार बसेको एकीकृत समाजवादीको पहिलो बैठकले शाक्य नेतृत्वको सरकारले समर्थन नदिने निर्णय गरेको हो भने प्रदेशसभा सचिवलाई पठाएको पत्र अनुसार निर्वाचन आयोगबाट संसदीय दलको मान्यता प्राप्त एकीकृत समाजवादी पार्टीका 13 जना प्रदेशसभाका सदस्य भइसकेका छन्। बागमती प्रदेश सरकारका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको नेतृत्वको सरकारलाई यस दलको समर्थन नभएको जानकारी गराउने निर्णय गरेको हुँदा आजका मितिदेखि समर्थन नभएको जानकारी गराउन चाहन्छु भने सांसदीय दलका नेता राजेन्द्र प्रसाद पाण्डेले प्रदेशसभा सदस्यलाई सचिवलाई सम्बोधन गर्दै पत्र पठाएको उल्लेख गरिएको छ। एकीकृत समाजवादीद्वारा समर्थन फिर्ता गरेसँगै अष्टलक्ष्मी शाक्य अल्पमतमा परेकी छिन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् नेकपा एमालेलाई निकै ठुलो झड्का लागेको छ। माओवादी केन्द्र छोडेर नेकपामा एमालेमा लागेपछि सांसद र मन्त्री दुवै पद गुमाएका एमाले केन्द्रीय सदस्य प्रभु शाह अन्ततः एमालेमा पनि आफू रहन नसक्ने निचोडमा पुगेका छन्। दर्शकबिन यसैबीच यता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फातिमा सुमारले एमसीसीलाई नेपालमा राजनीतिका लाभका लागि प्रयोग गर्न खोजेको आरोप लगाएकी छिन्। 4 दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किनु अघि काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले भनिन्, एमसीसी अमेरिकी जनताका तर्फबाट गरिएको निस्वार्थ आर्थिक सहयोग भए पनि नेपालमा यसमा राजनीतिकरण गर्ने भ्रम सिर्जना काम भएको समेत उनले आरोप लगाएकी छिन्। दर्शकबिन यो साँचो हो या झुटो हो तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन नेपालमा एमसीसी चाहिन्छ या चाहिँदैन अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिई यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरी पुर्याउन पनि नभुल्नुहोला भन्दै यो भिडियोलाई लाइक गर्नुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्।